प्रधानाध्यापकज्यूहरूलाई पनि के अनुरोध गरेँ भने यदि त्यस्तो एक्स्ट्रा यो शैक्षिक गतिविधिभन्दा बाहेक अरू गतिविधि एक्स्ट्रा गतिविधिहरू गरिएको छ भने यो टेलिभिजन मार्फतबाट पनि हामीले ती विद्यार्थीहरूको प्रतिभा चाहिँ हामीले उजागर गर्न सक्छौँ। र हामीले अहिलेसम्म जुन प्रयास गरिरहेछौँ, हामीले नृत्यको कुरा भयो अनि के अरे खेलकुदको कुरा भयो, त्यसै गरी हाम्रा पाठ्यक्रमसँग आधारित अन्य अहिले स्थानीयमा अनि प्रदेश हुँदै राष्ट्रिय स्तरसम्म पनि हाम्रो घनश्याम सर जस्तै अब अन्य अन्य एक्टिङ गर्न पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू सफल हुनुहुनेछ। नमस्कार, म उदय कोइराला, पाँचखाल नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको शाखा प्रमुख, अधिकृत 8।
जस्तो तपाईँको पालिकाभित्रका विद्यालयहरूमा पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरूलाई कसरी जोड्नु भएको छ, संक्षिप्तमा बताइदिनुहोस् न।
हामीले पढाइबाट मात्रै सिकाइ हुन्छ भन्ने भन्दा पनि अरू खेलको माध्यमबाट र विद्यार्थीहरूको विभिन्न अतिरिक्त क्रियाकलापबाट पनि सिकाइ सहजीकरण हुन्छ भन्नेमा हाम्रो नगरपालिका शिक्षाले पनि लिएको छ। यसको कार्यक्रम चाहिँ हामीले हाम्रो शैक्षिक क्यालेन्डरमा पनि उल्लेख गरेका छौँ र प्रत्येक महिनाकै रूपमा पनि छ। हाम्रो खेल सँगसँगै सांस्कृतिक कार्यक्रम, नृत्य प्रतियोगिता अनि राष्ट्रपति रनिङ सिल्ड, मेयर कप, त्यसै गरी हाजिर जवाफ प्रतियोगिता, हिज्जे प्रतियोगिता र चित्रकला प्रतियोगिताबाट पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिस्पर्धामा राखेर विद्यार्थीहरूको आफ्नो भावना र विद्यार्थीहरूको भित्र लुकेको क्षमतालाई कसरी अगाडि बढाउन सकिन्छ अथवा कसरी उजागर गर्न सकिन्छ भन्ने विषयमा यी क्रियाकलापहरूबाट हामीले गरेका छौँ। त्यसको चाहिँ तीनवटा जति पाटो छ हाम्रो। एउटा खेलकुदको क्षेत्रपट्टिको छ भने, एउटा चाहिँ नृत्यपट्टिको प्रतियोगिता छ भने अर्को चाहिँ हाम्रो ज्ञान क्षेत्रको प्रतियोगिता छ, जसले गर्दा विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा चाहिँ सहयोग पुग्ने आशा लिएका छौँ।
स्वागत छ म्याम यहाँलाई।
हस्, धन्यवाद।
जस्तो विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरू के के सञ्चालित हुन्छन् पढाइको अलावा, त्यसमा तपाईँहरूले अतिरिक्त क्रियाकलाप सञ्चालनको लागि सहजीकरण पालिकाको तर्फबाट के के गराइरहनु भएको छ?
स्कुलमा पढाइ सँगसँगै अतिरिक्त क्रियाकलाप एकदमै आवश्यक चिज हो होइन। अतिरिक्त क्रियाकलाप भन्नाले स्कुलमा अब हामीसँग कतिपय ठाउँमा स्काउट छ, कुनै स्कुलमा हामीसँग अहिले एनसिसीको ट्रेनिङहरू भइरहेको छ। त्यो सँगसँगै अरू भनेको चाहिँ यो डान्स कम्पिटिसन अनि अरू विभिन्न वक्तृत्व कलादेखि लिएर विभिन्न खालको एक्स्ट्रा एक्टिभिटिजहरू भइरहेकै छ।
जस्तो बच्चाहरू कतिको उत्साहित पाउनु भएको छ त्यस्ता अतिरिक्त क्रियाकलापमा?
एकदमै उत्साहित हुन्छन् र गराउनु पनि पर्छ भन्ने लाग्छ। किन भन्दाखेरि पढाइ भनेको एक कुरो पढेर मात्रै पनि मान्छेले सिक्दैन होइन, पढेर भन्दा पनि पढेर र गरेर सिक्ने कुरा हो क्या। त्यसकारण हामीले चाहिँ पढाइ सँगसँगै गराइको कामलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ ल्याएको छौँ। त्यो भएर पढ्दै सिक्दै कार्यक्रम पनि कतिपय स्कुलहरूमा लागू भइसकेको छ हाम्रोमा। त्यसै गरी अब यो एक्स्ट्रा गतिविधिमा जुन किताबको पढाइभन्दा बाहेक पढाइ सँगसँगै जोडिने गरी एक्स्ट्रा गतिविधिमा बच्चाहरू उत्साहित नै देखिन्छ।
सहयोग हाम्रा पनि विद्यार्थी भाइ बहिनीहरूको प्रतिभालाई पछिसम्म यो कार्यक्रममा उजागर गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ फेरि पनि बधाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।
अब हाम्रो विद्यालयहरूमा चाहिँ बालबालिकाहरूलाई पढाइको अलावा विभिन्न एक्स्ट्रा गतिविधिहरू, नृत्य प्रतियोगिता, त्यस्तै गरी अब गायन प्रतियोगिता, त्यस्तै गरी एक्स्ट्रा विभिन्न खेलकुदका कुराहरू धेरै भइरहेको छ होइन। तपाईँहरू आज अब हामी समक्ष आउनुभएको छ स्कुल एक्सन आइडल कार्यक्रम लिएर होइन। यो कार्यक्रम अब पाँचखालमा पनि गर्ने भनिरहनु भएको छ। अब ठिक छ, तपाईँहरू जानुहोस् स्कुलहरूमा गएर, विद्यालयमा गएर चाहिँ यहाँहरूले विद्यालयसँग समन्वय गरेर विद्यालयमा भएको प्रतिभाहरूलाई चाहिँ यहाँले उजागर गरिदिनुहोस्। मेरो तर्फबाट शुभकामना।